पैसा छैन भने बिजनेस सुरु गर्न सकिँदैन, अफिस छैन भने बिजनेस सुरु गर्न सकिँदैन। यो सबै गलत कुराकानी हो। तपाईहरू घरमै बसेर पनि घरबाटै बिजनेस सुरु गरेर पनि करोडौँको बिजनेस सुरु गर्न सकिन्छ, तर त्यसको लागि राइट वे, सही तरिका हुनुपर्छ हैन। नमस्कार साथीहरू, आज हामी बताउनेछौँ तपाईहरूलाई कि घरबाटै करोडौँको बिजनेस तपाईँ कसरी उभो गर्न सकिनुहुन्छ हैन, त्यो पनि राइट फर्मको साथमा। अनि तपाईहरूलाई थाहा छैन कि कसरी घरबाट बिजनेस सुरु गर्ने अनि कहाँबाट सुरु गर्ने भनेर हैन। आज यो भिडियो तपाईँ अन्तसम्म हेर्नुहोस्, सबै डिटेलहरू यसमा प्रोभाइड गर्ने। बिजनेस सुरु गर्नुभन्दा एउटा कुरा आफैलाई क्वेसन गर्नुहोस्, तपाईसँग के स्किल छ भनेर हैन। किनकि अरूलाई देखेर बिजनेस हाल्ने चिज होइन, अरूलाई देखेर आफूले इन्सपिरेसन लिनुपर्छ कि त्यस्तो म पनि गर्न सक्छु भनेर। लेकिन तपाईले यो देख्नुपर्छ कि तब ऊ मान्छेले के व्यवसाय गरेको छ त्यस्तै म पनि गर्छु अनि त्यस्तै पैसा म पनि कमाउँछु भनेर हुँदैन हजुर हैन। त्यो भनेपछि एकदमै गलत कुराकानी हो। तपाईले त्यस्तो गर्नुहुन्छ भनेपछि तपाईँ लसमा जानुहुन्छ, कुनै पनि बिजनेस तपाईँको प्रफिटेबल हुँदैन। सबैभन्दा पहिले आफूले के सोच्नुपर्छ भनेपछि हैन कि तपाईमा स्किल, तपाईले यो डिफाइन गर्ने हो कि मसँग के स्किल छ, म के को नलेज अरूलाई दिन सक्नुहुन्छ, अरूलाई के को निड छ जो तपाईँ अरूलाई सेयर गर्न सक्नुहुन्छ, त्यसको तपाईँ व्यापार चालु गर्न सक्नुहुनेछ। के तपाईँसँग स्किल छ, सेल्स तपाईँ गर्न सक्नुहुनेछ हैन। सेल्समा तपाईँलाई राम्रोसँग नलेज भयो भनेपछि त्यसमा तपाईँ सेल्स पनि गर्न सक्नुहुनेछ। अब सेल्समा सबै प्रकारका हुन्छन्, कपडा पनि तपाईँ सेल गर्न सक्नुहुनेछ हैन। धेरै आइटमहरू बजारमा तपाईँलाई उपलब्ध मिलिहाल्छ। इक्जाम्पल तपाईँलाई म दिन्छु हैन, कपडाकोमा पनि धेरै भेराइटी हुन्छ, जस्तै साडी हुन्छ, मेन्स वेयरमा अलग हुन्छ, किड्स वेयरमा अलग हुन्छ। त्यसमा तपाईँलाई के नलेज छ, तपाईँ के हाल्न चाहनुहुन्छ, त्यो सबैभन्दा पहिला तपाईँले आफूसँग क्वेसन गर्ने अनि स्किलको आफूले देख्ने कि आफूसँग के स्किल छ भनेर। त्यसपछि तपाईँले के सोच्नुपर्छ, बिजनेस घरबाट सुरु गर्नको लागि लो इन्भेस्टमेन्ट, तपाईँले सानोदेखि सुरुवात गर्नुपर्ने, किनकि त्यसमा रिस्क कम हुन्छ हैन। तपाईँलाई कुनै पनि डर हुँदैन कि मेरो डुब्ला भनेर डर हुँदैन हैन। रिस्क कम भयो भनेपछि तपाईँ एकदम कन्फिडेन्टली काम गर्न सक्नुहुनेछ हैन। तपाईँलाई एउटा इन्सपिरेसन आउँछ त मोटिभेट आउँछ कि अन्दरबाट म गर्न सक्छु भनेर। एउटा सामान तपाईँले लिनुभयो, त्यसबाट घरबाटै तपाईँले सेल गर्नुभयो भनेपछि हैन तपाईँ आरामसँग सेकेन्ड टाइम अझै पर्चेसिङ गरेर अझै सेल गर्न सक्नुहुनेछ। यो तपाईँले पोइन्ट नोट गर्नुपर्छ। त्यसपछि आज सबैको हातमा एउटा एन्ड्रोइड फोन भयो हैन, आइफोन भयो, कुनै पनि फोन हुन्छ, स्मार्टफोन हुन्छ हैन। त्यो फोनलाई तपाईँ अफिस बनाउनुहोस्। किन भनेपछि घरबाट तपाईँले व्यापार सुरु गर्न चाहनुहुन्छ या गर्दै हुनुहुन्छ भनेपछि हैन, तपाईँले गर्ने सोच बनाएको छ भनेपछि तपाईँले आफ्नो फोनलाई अफिस बनाउनुपर्छ। के गर्नुपर्छ, यसमा इन्स्टाग्राम हुन्छ, फेसबुक हुन्छ, टिकटक जो अहिले नेपालमा धेरै ट्रेन्डिङमा चलिरहेको छ भनौँ, टिकटक धेरै मान्छेहरू टिकटकमा एक्टिभ छन् हैन। त्यो मोबाइललाई अफिस बनाएर तपाईँ त्यसमा पनि आफ्नो मार्केटिङ गरेर पनि प्रोडक्टहरू सेल गर्न सक्नुहुन्छ अनि राम्रो व्यापार गर्न सक्नुहुनेछ। तपाईँलाई धेरै राम्रो क्यामेरा क्वालिटी छैन भने पनि त्यो पनि चल्छ। म्यासेजहरू तपाईँ सेन्ड गर्नु, म्यासेजहरू टाइप गर्ने, त्यतिको फोन भयो भने तपाईँहरू आरामसम्म डिजिटल मार्केटिङमा सेयर गरेर डिजिटल मार्केटको साथमा जुडेर व्यापार गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले के गर्नुपर्छ, कन्सिस्टेन्सी। किन भनेपछि तपाईँलाई यही चिज रिपिट टु रिपिट गर्दै हुनुपर्छ, एकदमै कन्सिस्टेन्ट। किनकि 2 दिन तपाईँले काम गर्नुभयो, एक हप्ता काम गर्नुभयो अनि एक महिना 3-4 दिन काम गरेन भनेपछि हैन, तपाईँले के गर्नुहुन्छ भने 2 दिन काम गर्नुभयो, 3 दिन काम गरेन हैन, 5 दिन काम गर्नुभयो, 2 दिन काम गरेन, त्यस्तो गर्नुभयो भनेपछि कन्सिस्टेन्सी टुटिहाल्छ। कन्सिस्टेन्सी टुट्यो भनेपछि ग्राहकहरूको ट्रस्ट कम हुन्छ। तपाईँले ट्रस्ट पनि दिनुपर्ने हुन्छ हैन, राम्रोसँग रिजल्ट दिने हैन, उनीहरूलाई विश्वास गराउने कि आफ्नो प्रोडक्ट यस्तो राम्रो छ हैन, उनीहरूलाई क्वालिटी दिने हैन, क्वान्टिटी भन्दा क्वालिटीमा तपाईँले कुराकानी गर्ने हो, उनीसम्म ट्रस्ट बिल्ड गर्ने हो। यस्तो कुराकानी गर्यो भनेपछि तपाईँहरू आफ्नै घरबाट राम्रोसँग व्यापार गर्न सक्नुहुनेछ। अनि से कन्सिस्टेन्सी तपाईँले बनाउँदै गयो भनेपछि 1 साल 2 सालको भित्रमा तपाईँ आफ्नै पसन्द हालेर पनि ठुलो व्यापार उभो गर्न सकिन्छ। यो हो घरबाटै व्यापार गर्नेको सही तरिका भनेपछि हजुर हैन। I hope कि तपाईँलाई घरबाटै गर्ने आइडिया मैले तपाईँलाई सोल्युसन पनि दिएँ, कसरी तपाईँ गर्न सक्नुहुनेछ, के के तपाईँलाई ध्यान राख्नुपर्छ भनेर हैन। राम्रो लाग्यो भनेपछि तपाईँहरूलाई फेरि पनि हामी यस्तै खालका भिडियो बनाउँदै गर्नेछौँ हैन। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। एउटा म तपाईँलाई एडभान्स बताउन चाहन्छु यसै भिडियोमा हैन, एउटा अजमेरा फेसन इन्डिया सुरत गुजरातमा धेरै छाएको छ, त्यो पनि तपाईँहरूलाई फ्याक्ट्री रेटमा प्रोभाइड गर्छ। साडी भयो हैन, किड्स वेयर भयो, मेन्स वेयर भयो, सबै आर्टिकलहरू तपाईँहरूलाई फ्याक्ट्री रेटमा प्रोभाइड गर्छ अजमेरा फेसनले। तपाईँ कपडाको व्यापार, टेक्सटाइल मार्केटको व्यापार गर्न चाहनुहुन्छ भनेपछि अजमेरा फेसन तपाईँलाई लागि राइट चोइस हुन सक्छ। हामीले स्क्रिनमा नम्बर प्रोभाइड गरेका छौँ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको नेपालमा पनि वेयर हाउस खुलेकै छ, कन्ट्याक्ट गर्नुहोस् अनि आफ्नो व्यापार घरबाटै सुरुवात गर्नुहोस्।